नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। चीनद्वारा प्रकाशित नेपालको बुच्चे नक्साको विरोध स्वरूप बालेनले आफ्नो चीन भ्रमण स्थगित गरे। दुई कुरूप नरभक्षी बाघको बीचमा सुन्दर मृग छ नेपाल। यसलाई जोगाउन नेपाली राजनीतिमा बालेन जस्तै दुई चार जनाको आवश्यकता छ। भारतले लुम्बिनी र कपिलवस्तु समेट्दा बालेनले जवाफमा आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा लगाए। चीनले लिपुलेख, लिम्पियाधुरा र कालापानी बिनाको नेपालको नक्सा सार्वजनिक गर्दा बालेनले 5 दिने चाइना भ्रमण क्यान्सल गरिदिए। आफ्नो मुलुकभन्दा ठुलो कुनै हुँदैन, कसैले छेडछाड गरे सहन हुँदैन। राष्ट्र, राष्ट्रियता, राष्ट्रप्रेम, राष्ट्रभाव, राष्ट्रवाद कमसेकम बालेनको जतिको हुनुपर्छ। तिमीले मलाई हेप्यौ भने म तिमीसँग झुक्नेवाला छैन। आँखा लतारेर होइन, आँखा जुदाएर च्यालेन्ज छ। तिमीले मेरो देशको गलत नक्सा देखायौ, म तिम्रो देश आउँदिन, लुजा। यो लेभलको नेतृत्व केन्द्रलाई चाहिएको छ। गुड जब बालेन। अब त यस्तो पनि लाग्न थाल्यो कि सनक नै किन नहोस्, तर बालेन छन् र त नेपाल सग्लो छ भन्ने अनुभूति हुन्छ। आफूलाई कसैले हिर्काउँदा बिना कारण गाली गर्दा पनि निच्च कुकुरले जस्तो दाँत देखाउनु र स्वाभिमान बन्दकी राखेर चुइक्क बोल्न नसक्नु त लाचारीको पराकाष्ठा हो। विदेशी सामु लाचार भएर त के देश हाँक्नु? नेतृत्व लाचार हुँदा जनताको स्वाभिमान झुकेको हुन्छ। खै कुरो बुझेको पपटलाल नेताहरू, बालेनबाट केही त सिक। बालेनको कुरा अहिलेलाई यति। अब कुरा गर्छु एमाले केन्द्रीय सचिवालय बैठकको। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बुधबार सिराहाको धनगढीमाई नगरपालिका 14 अम्बासमा बस्यो। सचिवालय बैठक बसेको यो स्थान त्यही हो जहाँ नेकपा मालेले 2046 को भूमिगत समयमा चौथो महाधिवेशन गरेको थियो। त्यो महाधिवेशनले मदन भण्डारीलाई पार्टीको महासचिव चुनेको थियो। त्यसको करिब 34 वर्षपछि यही स्थानमा सचिवालय बैठक बसेको छ। लाखौं करोडौं खर्च गरेर नारायणीमा महाधिवेशन गर्ने एमाले 34 वर्षपछि यो गाउँलाई किन सम्झ्यो उसैले जानोस्। तर अहिले गाउँमा गरेको बैठक कुनै नाटकभन्दा कम चाहिँ भएन। ऊ बेला चप्पल लगाएर मकैको सातु खाँदै यो झुपडीमा बैठक भएको थियो। अहिले ठुलो प्लेन चार्टर गरेर त्यही सानो झुपडीमा सचिवालय बैठक बसेको छ। जबकि यिनलाई त्यहाँको सडकको दुरावस्था थाहा छैन। सडक छेउछाउका टिठ लाग्दो अस्पताल र स्कुल देखेकै छैनन्। गाउँका मानिसको दुःख र मर्म उनीहरूले बुझेकै छैनन्। अब भन्नुहोस्, झुपडीको बैठकको के अर्थ? जबकि रत्तीभर परिवर्तन नै महसुस छैन। यो सबका सब ढोङ मात्र हो। यस्ता घरहरू त्यति बेला रोजिन्छन् जब उनीहरू सरकारमा हुँदैनन्, जब हातमा शक्ति हुँदैन, जब जनविश्वास गुम्छ, जब अडानबाट विचलित हुन्छन्, जब भ्रष्टाचारमा डुबेका हुन्छन्, तब पाप लुकाउन यस्ता ठाउँमा पुग्छन्। आत्मसमर्पण, आत्मबल डगमगाएर विक्षिप्त एमाले अब हतोत्साहित भयो, तब उसलाई यस्तो बाध्यता आइपर्यो भनेर बुझ्न गाह्रो छैन। सत्तामा नरहँदा 34 वर्ष पुरानो घर पनि याद आउँदो रहेछ, महँगी र भ्रष्टाचारले पनि पोल्दो रहेछ। सत्तामा हुन्जेल त यति ओम्नी पानी ट्याङ्की बाहेक अन्य केही देखेनन्। यो देशमा नौटङ्की देखाउने एमाले नम्बर 1 मा पर्छ भने माओवादी कडा प्रतिस्पर्धाका साथ दोस्रो नम्बरमा। कङ्ग्रेसको त कुरै अर्को, सोझै झ्वाम पारिदिन्छन्। उनीहरूको त जन्म नै खानका लागि हो भन्न ठान्छन् यिनीहरू। अरू त अरू, विराटनगर जुट मिलबाट आन्दोलन सुरु गरेको कङ्ग्रेसले मिल नै बेचेर खाए। यता हेर्नुहोस्, थवाङबाट यात्रा सुरु गरेको माओवादी सुन तस्करीमा रमाइरहेको छ। जनताको बहुदलीय जनवाद अङ्गीकार गरेको पार्टी पटक पटक संसद विघटन गर्छ अनि नाटक देखाउन झुपडीमा बैठक गर्छ। समानुपातिक प्रणालीले दुर्गमको कोटाबाट सम्भ्रान्त आर्जु राणा सांसद पद लिन्छन्। कृषि समितिको सभापतिमा जानिया राणा शासनको सन्तानलाई दियो। एसी सहितको बन्द कोठामा ढिकी हुन्छ, ग्रोसरीमा चामल हुन्छ, पाकेटमा दुध हुन्छ, बट्टामा घिउ हुन्छ, टिनमा तेल हुन्छ, बोरामा चिउरा हुन्छ भन्ने ज्ञान भएकी कथित कृषककी छोरीलाई गाईलाई लम्पी स्किन होइन, लम्पी स्किनलाई गाई लागेको थाहा छ। यो देशका कृषि मन्त्रीलाई मल उद्योग आवश्यकता नै लाग्दैन। अब भन्नुहोस्, पार्टी बैठकका नाममा हुने झुपडीको भेला त्यस गाउँ आसपासका जनतालाई चर्तीकला बाहेक अरू के हुन्छ? तीन तहको अदालतले दोषी ठहर गरेको व्यक्तिलाई कैद माफी दिनुलाई यहाँ सामाजिक न्याय भनिन्छ। नक्कली भुटानी प्रकरण र टिकापुर जग्गा कृत्य प्रकरण नाम आएकालाई सभापति पद दिनुलाई यहाँ सुशासन भनिन्छ।
तुइनमा जनता छन्, यसलाई समृद्धि भनिन्छ। करिब 13 वर्ष अघि 50 करोड रुपियाँ चाइनिज व्यापारीसँग मागेको कुरा माओवादी नेता कृष्णबहादुर महराले स्वीकारे र बोलेको संवाद मेरै हो भने सांसद किन्नका लागि उक्त रकम चाहिएको माने। उति बेला त्यो अडियो झुट्टो हो र आफ्नो छवि खराब पार्न ल्याइएको षड्यन्त्र हो भन्थे, जसरी अहिले भेपसुन तस्करी प्रकरणलाई नकार्दै आएका छन्। महरा बाउछोराले 256 पटक फोन तस्करसँग कुराकानी गरे। अहिले छोरा राहुल महरा पक्राउ परेसँगै 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कृष्णबहादुर महराको सुन तस्करसँग 22 पटक फोन भएको तथ्य बाहिरिएको छ। नन्दबहादुर पुन र वर्षमान पुनको सुन तस्करसँग हिमचिम रहेको बाहिर आएका तस्बिरले बोलेको छ। त्यो क्रान्ति यसरी रसतालमा डुब्दा, त्यो परिवर्तन यसरी तस्करसँग बिक्दा, त्यो 17,000 निर्दोषको आत्माले पक्कै बेसरी भड्किरहेको होला। के भन्दो होला यति बेला? बाबुराम भट्टराई, माधव कुमार नेपाललाई सीआईबीले सोधपुछ गर्यो भनेर गजबको खबर बनाइयो। लास्टमा ठाडो कागज गरेर उन्मुक्ति दियो। राहुल महराको गिरफ्तारीले पनि स्टन मात्रै हो यति बेला भनेर भन्न सक्ने अवस्था रह्यो। उन्मुक्ति दिने प्याकेज हो भन्नेमा अब दुई मत छैन। सुनका लागि भन्सारमा कल गर्ने व्यक्ति कृष्णबहादुर महरा हुन्, तर हेर्दै जानुस् यो सब शुद्ध कुण्डमा स्नान गराउने प्रपञ्च मात्रै हो। काण्डहरूको छानबिन उल्टो दिशामा जाँदैछ। तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष बितिसकेको छ। टाठाबाटाले फलफुल भनेर सुन तस्करी गरी अरबपति भए। मुख्य पीडितहरूको न जीवनस्तर सुध्रियो न न्याय पाए। त्यसलाई भन्छन् ठुलालाई विलासिता, सानालाई विस्मात। दुर्गमको हक अधिकार पनि लुटेको छ, किसानको हक अधिकार पनि लुटेको छ, कार्यकर्ताको हक अधिकार पनि लुटेको छ, देशको ढुकुटी पनि लुटेको छ। नेताको परिवार नेता बनेको देशमा विकास होइन विनाश आउँछ। 11% मतको सरकार भएका कारण पूर्व प्रधानमन्त्री द्वयलाई मुद्दा लाग्दैन, नरसमारीले आम माफी पाउँछन्, प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता लिइन्छ। टिकापुर जग्गा हिनामिना र नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम आएका अभियुक्तलाई अनुसन्धानको साटो मालदार पद दिइन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ बालेनको चीन भ्रमण रद्दको सन्दर्भ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो चीन भ्रमण रद्द गरेका छन्। चीन भ्रमणको निमन्त्रणामा पर्यटन प्रवर्धन तथा संस्कृति आदान प्रदानका लागि बिहिबार दिउँसो बालेन बेजिङ जाने भएका थिए। तर बिहिबार नै उनले फेसबुक स्ट्याटस लेख्दै चीन सरकारले हालै आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको नयाँ नक्सा अनुसारको भूभाग नदेखाएको र नेपाली भूभाग भारततिर देखाएको भन्दै उनले चीन भ्रमण नै रद्द गरेका हुन्। नेपालले 2077 जेठ 7मा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको नयाँ नक्सा संसदबाट पारित गरेको थियो। सोही कुरा उद्धृत गर्दै मेयर बालेनले आफ्नो फेसबुकमा नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलता माथि चालेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु भन्दै लेखेका छन् बालेनले। अब कुरा गरौँ रविको। सत्ताधारी गठबन्धन दलहरू अहिले राजनीतिक सिन्डिकेट खडा गर्दैछन्। अहिले नेपालको राजनीति निर्दिष्ट सिद्धान्तमा अगाडि बढ्न सकेको छैन। सत्तामा रहेका पार्टीहरू सीमित अङ्कगणितीय खेलमा लागेका छन्। यसले जनतामा राजनीतिक प्रणालीप्रति नै वितृष्णा जन्माउने काम गरिरहेको छ। यसले जनताको स्वतन्त्र छनौटमा गम्भीर असर गरेको छ। यस्तो राजनीतिक सिन्डिकेटले गलत अभ्यासको बीजारोपण हुने र अन्ततः यसले लोकतन्त्रलाई नै नोक्सान गर्नेछ। तर यसतर्फ सबैभन्दा प्रजातान्त्रिक भनिएका दलले व्यवस्था गरिरहेको छ। संसदमा तीन दलको सिन्डिकेटकै अवस्था रहँदा साना दलहरू दबावमा पर्ने गरेका छन्। सडकमा समेत परिवर्तनका आधार भनिएका उनीहरूको दह्रो उपस्थिति नदेखिँदा उनीहरू सबैतिरबाट ठूला दलको चेपुवामा परेका छन्, जसले न त उनीहरूले आफ्नो काम देखाउन सकेका छन्, न त ठुलालाई धक्का दिन परिपक्व राजनीति नै गर्न सकेका छन्। हेरौँ यो रिपोर्ट।
सत्ता गठबन्धनको पछिल्लो गतिविधिले राजनीतिक सत्ता स्वार्थका लागि मात्रै गरिन्छ भन्ने कुरा फेरि प्रमाणित गरेको छ। कोशी प्रदेशको सत्ता जोगाउन संविधानलाई नै पटक पटक मिचेको सत्ता गठबन्धनले पुनः सत्ता हत्याउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बाइपास गरेर स्वार्थ पूरा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मात्रै प्राथमिकता दिएको छ। प्रसङ्ग हो संसदीय समिति भागबण्डाको। संसदीय समितिमा सत्ता गठबन्धनले सत्तामा रहेको तर राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेको दलसहित प्रमुख प्रतिपक्षी दललाई समेत समेट्यो। तर संसदमा प्रतिनिधित्व गर्ने चौथो ठूलो दल रासपालाई भने संसदीय समितिको भागबण्डामा पारेन। रासपाले अन्त्यमा उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिमा उम्मेदवारी दिएको थियो, जसका लागि गणेश पराजुली उम्मेद्वार बने, तर उनको उम्मेदवारी अन्तिम समयमा आएर फिर्ता गराइयो। जुन समितिमा सत्ता गठबन्धनका तर्फबाट जनमत पार्टीको अब्दुल खानले पनि उम्मेदवारी दिएका थिए। उम्मेदवारी पछि पराजुलीले आफूले लोकतन्त्रको उपयोगका लागि प्रतिस्पर्धा गर्न लागेको बताएका थिए, तर पछि जनमत पार्टीको आग्रहमा उम्मेदवारी फिर्ता लिएको बताइएको छ।
समिति छानेको भन्दा पनि हामी यो समितिमा विशेष गरी हामीसँग 3 जना सदस्य छौँ र समितिको निकै लामो समयपछि समिति गठन भए, सबैभन्दा पहिला त समिति नै निकै पछि गठन भयो र समिति गठन भइसकेपछि निकै पछि मात्र अहिले यसको सभापतिको लागि उम्मेदवारी प्रक्रिया अगाडि बढेको छ र यो उम्मेदवारी प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्रको अधिकतम उपयोग गर्दै यसको सुन्दर पक्ष उपयोग गर्दै निर्वाचनमा भाग लिने र हाम्रो उपस्थिति यहाँ देखाउनको लागि हामीले अहिले उम्मेदवारी दिएका छौँ। यो हामीले चयन गरेको भन्दा पनि हामीसँग उपलब्ध भएका सदस्य साथीहरूको प्रस्ताव गर्ने र समर्थन गर्ने मत यसमा पुगेको हुँदाखेरि हामीले यसमा उम्मेदवारी दिएका हौँ।
सत्ता गठबन्धनले रासपालाई भागबण्डा बाहिर राख्दा राप्रपालाई भने रूपमा भौतिक पूर्वाधार समितिको नेतृत्व दिएको छ। राप्रपाबाट भौतिक पूर्वाधार समिति सभापतिमा दीपक सिंह चयन भएका छन्। सिंह माओवादी केन्द्रका सांसद माधव सापकोटाको प्रस्तावमा समितिको सभापतिको उम्मेद्वार बनेका हुन्। यसरी हेर्दा 10वटै समितिमा रासपा बाहेक अन्य सत्तापक्ष र प्रतिपक्ष दलहरूले सहमतिमै नेतृत्व लिएका छन्। अर्थ समितिको सभापतिमा नेपाली कङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कङ्ग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक महिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा चयन भएका छन्। त्यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेल चयन भएका छन्। राप्रपा र एमाले रासपालाई पनि कुनै एक समितिको नेतृत्व दिनुपर्ने आवाज उठाए पनि गठबन्धन तयार भएन। राप्रपालाई भागबण्डा मिलाएर पूर्वाधार विकास समितिको सभापति दिनु सट्टा गठबन्धनको कोशी प्रदेशको सत्ता हत्याउने प्रपञ्च हो। नेपाली कङ्ग्रेसले कोशी प्रदेशमा आफू नेतृत्वको सरकारको आयु लम्ब्याउन चाहन्छ। यदि हालको सरकार ढले पनि पुनः नयाँ पद्धतिबाट आफ्नै नेतृत्वमा सरकार बनाउन चाहन्छ, जसका लागि सत्ता गठबन्धनलाई राप्रपाको सहयोग चाहिएको छ। राप्रपाले प्रदेश निर्वाचनमा भाग नै नलिएका कारण उसको कतै पनि सांसद छैन, जसको प्रतिफल उसलाई संसदीय समितिमा भागबण्डा नमिलेको हो। राजनीतिक विचार सिद्धान्त नै विपरीत ध्रुवमा रहेको राप्रपालाई काखमा लिएर सुशासन र भ्रष्टाचार विरुद्धको बिगुल फुक्न लागि परेको गठबन्धन राप्रपालाई पाखा लगाउनु वर्तमान सरकारको सत्ता स्वार्थ भाव नै हो। तर जे होस्, राप्रपाले प्रदेश र संसदीय समितिमा प्रतिनिधित्व गर्दा संसदको चौथो ठूलो दल रासपा भने कर्नरमा पुगेको छ। अहिले मात्रै होइन, सुशासन, अनियमितता र भ्रष्टाचार विरुद्धको चर्को नारा लिएर संसदमा छिरेको रासपालाई सुरुबाटै एक्ल्याउँदै आएको तथ्य विदितै छ। निर्वाचन लगत्तै प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको रासपा एमालेसँगको तालमेलमा रह्यो। सोही बेला रविले आफूलाई फरक देखाउन सरकारभित्रकै प्रतिपक्ष हुँ भनेपछि केही समय विवाद समेत खेप्नु पर्यो। रासपाको एमालेसँग केही निकटता बढ्यो। उनीहरू संसद र सडकमै सहयात्रीको रूपमा देखिन्थे। पछिसम्मै रासपालाई एमालेको पुच्छर भएको भन्दै विभिन्न आरोप लाग्ने गरेको थियो। तर पछिल्लो समय एमालेको साथ पनि रासपाले छोडेको छ। चाहे शरणार्थी प्रकरणमा होस् वा बालुवाटार जग्गा प्रकरणपछि सिर्जित समस्यामा होस्, मुलुकको मुख्य मुद्दामा देउवा, ओली, प्रचण्ड नै बालुवाटारमा बैठक बस्ने गरेका छन्। त्यसप्रति रासपा सभापति रवि लामिछानेले चर्को स्वरमा विरोध गर्दै आएका छन्। उनले मुख्य दलहरूले भ्रष्टाचारीलाई उन्मुक्ति दिन बालुवाटारमा तीन दलको बैठक बस्ने गरेको टिप्पणी समेत गर्दै आएका छन्। शरणार्थी प्रकरण, सुन प्रकरण जस्तो संवेदनशील विषयमा बैठक बस्दा मुलुकको चौथो ठूलो दल पनि छ भन्ने नेताहरूले भुल्न नहुने टिप्पणी गर्दै आएका छन्। सरसर्ती हेर्दा 2079को प्रतिनिधि सभामा निर्वाचनपछि एकैपटक उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाएका रासपा र रवि अहिलेसम्म आइपुग्दा सत्ता गठबन्धन र ठूला दलको पेलानले पारी कित्तामा पुगेका छन्। त्यति मात्रै होइन, सामाजिक सञ्जालको बाटो हुँदै नागरिकको मानसपटलमा प्रवेश गरेको रासपाको चाम पछिल्लो समय सामाजिक सञ्जालमा कम हुँदै गएको छ। राजसभा सभापति रवि लामिछानेले गरेका कतिपय स्टन्टहरूको अहिले सामाजिक सञ्जालमा ठुलै विरोध हुने गरेको छ। कुनै समय रविप्रति झन्डै 100% सपोर्टमा रहेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आजभोलि उनका क्रियाकलापप्रति कठोर बन्दै प्रतिक्रियात्मक हुँदै गइरहेका छन्। यसले पनि रवि बिस्तारै सामाजिक सञ्जालमा पनि अलोकप्रिय बन्दै गइरहेको छनक दिन्छ। अब कुराकानी गरौँ ओलीको त्रासको सन्दर्भ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले अहिले विभिन्न भ्रष्टाचारका काण्डको छानबिन र कारवाही प्रक्रिया अगाडि बढाइरहेको छ। भ्रष्टाचारका ती पुराना फाइल खुल्दा राजनीतिज्ञ र कर्मचारी त्यस्तै गरी यस वृत्तमा संलग्नहरू उनीहरूमा त्रास नै छाइरहेको छ। एकातिर अर्को भ्रष्टाचार काण्डको फाइल खुल्न थालेपछि भागाभाग पनि चलिरहेको छ। झापाको गिरिबन्धु टी स्टेटमा पनि नीतिगत भ्रष्टाचार भएको चर्चा लामो समयदेखि चल्दै आएको छ। गिरिबन्धु टी स्टेटको फाइल खुल्ने भय सबैभन्दा बढी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रहेको कुरा उनका पछिल्ला अभिव्यक्तिबाट पनि अनुमान गर्न सकिन्छ। त्यसो त प्रधानमन्त्री दाहाल स्वयंले गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचार काण्डको फाइल खोल्ने सङ्केत यसअघि नै गरिसकेकाले पनि ओलीमा त्रास छाएको हुन सक्छ। ओली प्रधानमन्त्री हुँदा गिरिबन्धु टी स्टेट जग्गा काण्ड भएको यति मात्र होइन, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका प्रकरण पनि ओली प्रधानमन्त्री भएकै बेला भएको। गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको फाइल खुल्ने सङ्केत पाएपछि ओलीले सो फाइल खोल्न आवश्यक नभएको टिप्पणी यसअघि नै गरिसकेका छन्। ओलीले सरकारले आफ्नो संलग्नता हुँदै नभएको गिरिबन्धु टी स्टेटमा कुरा झिकेर भ्रम छर्न खोजेको बताउँदै आएका छन्। अब सरकारले यस प्रकरणको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउला कि यस विषय उचालेर सत्ता जोगाउने अस्त्र मात्रै बनाउला? हेरौँ यो रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारको मुख्य प्राथमिकता भ्रष्टाचार नियन्त्रण र सुशासन भएको बताउँदै आएका छन्। सोही अनुसार अहिले विभिन्न भ्रष्टाचार काण्डका छानबिन पनि अगाडि बढिरहेको छ। भ्रष्टाचारका ती पुराना फाइल खोल्न थालेपछि केही राजनीतिज्ञ, कर्मचारी र त्यसमा संलग्नहरू त्रसित बनेका छन्। सरकारले एकपछि अर्को भ्रष्टाचार काण्डका फाइल खोल्न थालेपछि केहीको त भागाभाग नै चलिरहेको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटमा ठूलो भ्रष्टाचार भएको लामो समयदेखि चर्चा चल्दै आएको छ। संसदमा पनि यसबारे छानबिन गर्नुपर्ने व्यापक माग उठ्दै आएको छ।
नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्डै थोरै नै थियो। गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलोड गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरिबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले नै गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको छानबिन गर्ने बताइसकेका छन्। गत साउन 30 गते सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले उक्त प्रकरणबारे छानबिन गर्ने बताएका थिए। जताततै गिरिबन्धु टी स्टेटको छानबिन गर्न माग उठ्न थालेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रसित बनेका छन्। गिरिबन्धु टी स्टेटको कुराले ओली कति त्रसित छन् भन्ने उनका पछिल्ला अभिव्यक्तिहरूबाट सजिलै अनुमान लगाउन सकिन्छ। ओली प्रधानमन्त्री हुँदा गिरिबन्धु टी स्टेट जग्गा काण्ड भएको थियो। त्यसैले उनी कहिले गिरिबन्धु टी स्टेटबारे छानबिन गर्नु आवश्यक नभएको टिप्पणी गर्छन् त कहिले छानबिन गर्ने सत्ता गठबन्धनकै नेताहरू जेल जाने बताउँछन्। गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारको फाइल खुल्ने सङ्केत पाएपछि ओलीले सो फाइल खोल्न आवश्यक नभएको टिप्पणी गरेका थिए।
बगानको कुरा पनि आइरहेको छ नि अध्यक्षज्यू, यसमा के छ तपाईँको धारणा?
राम्रो राम्रो राम्रो।
एकदम अहिले व्यापक यो होइन, तपाईँको पनि त्यसमा सहमति के भएको भन्ने कुरामा के हजुर,
चिया बगान छ झापामा, छ चिया बगानमा सहमति छ, हुनुपर्छ।
अनि
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ? अनि गिरिबन्धु भनेको हो म हो।
गृहबन्धु।
गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ।
अरू केही गरेका छैन, त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ।
अध्यक्ष ओली भने सुन तस्करी प्रकरण लुकाउन गिरिबन्धुमा हुँदै नभएको कुरा झिकेर भ्रम छर्ने काम गरेको दावी गर्छन्। गत बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले सुन तस्करी प्रकरणमा आफ्नो संलग्नता लुकाउन गिरिबन्धु टी स्टेटको कुरा झिकेको ओलीले दावी गरेका छन्। सोमबार त उनले गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन गरे सत्ता गठबन्धन दलकै नेताहरू जेल जानेसम्म भन्न भ्याए। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको भेलालाई सम्बोधन ओलीले ललिता निवास छानबिनले सत्ता गठबन्धनकै नेताहरूको भागाभाग भइरहेको र व्हाइट बडी र गिरिबन्धु टी स्टेटको छानबिन गरे उनीहरू नै जेल जाने बताए।
विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गर न त छानबिन, हामी भनिरहेका छौँ त्यस बेलादेखि अहिलेसम्म भनिरहेका छौँ कि यति होल्डिङ्स यति होल्डिङ्स गराइराखे। वाइट बडी गर न त, अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास, यताको ढोकाड उताको ढोकाड, कोही उताड कोही उताड, भागो रे भाग छ ललिता निवास। हामीलाई भन्दै थिए त ललिता निवास ललिता निवास कराएका थिए। अहिले त एउटा यताबाट गुडुडु कुद्छ, अर्को उताड कुद्छ, अर्को उता, ललिता निवास। गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 58 कति सालमा, 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर, जेल जाऊ।
यता सत्तारूढ पार्टीका नेताहरू भने ओली नेतृत्वको सरकारको पालामा गिरिबन्धु टी स्टेट भ्रष्टाचार भएको र ओली नै मुख्य दोषी भएको दावी गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी त यस प्रकरणमा ओली एक वर्षभित्र पक्राउ पर्ने ठोकुवा नै गर्छन्। ओली क्याबिनेटले नै गिरिबन्धु जग्गाबारे निर्णय गरेको उनी नै दोषी भएको चौधरीको जिकिर छ।
ओलीजी पक्राउ पर्ने भने चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बहाना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछन्। होइन भने क्याबिनेटको निर्णय केपी ओली प्रधानमन्त्री, केपी ओलीको मान्छे भूमि सुधार मन्त्री, त्यो क्याबिनेटले गरेको निर्णय। अनि केपी ओली दोषी नभएर अरू तपाईँ दोषी रहनुहुन्छ त? त्यसले दोषी केपी ओली नै हुन्। केपी ओली समातिनुपर्छ, केपी ओलीलाई अनुसन्धान गर्नुपर्छ।
2078 सालमा ओली नेतृत्वको तत्कालीन सरकारले गिरिबन्धुले गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा गर्न दिने गरी भू सम्बन्धी ऐन संशोधन गरेको थियो, जसमा 280 बिघा जग्गा कम्पनी स्थानान्तरण तथा सट्टापट्टा गर्न सकिने व्यवस्था मिलाइएको थियो। तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन भूमि सुधार मन्त्री पद्म अर्याल र तत्कालीन सचिव प्रेमनारायण पाण्डेको मिलेमतोमा गिरिबन्धुको उक्त जग्गा बेचबिखन गर्न मन्त्री परिषदले स्वीकृत समेत दिएको थियो। उनीहरूले भूमाफिया गिरोहहरूसँगै स्वार्थ अनुसार भू सम्बन्धी ऐन संशोधन गरेर स्थानान्तरणका नाममा जग्गा बिक्री गर्ने बाटो खोलेका थिए। भूमाफियाको स्वार्थमा ओली सरकारले भू सम्बन्धी ऐन संशोधन गरेपछि गिरिबन्धु टी स्टेट स्थानान्तरण गरी उक्त जग्गा बेचेर अरबौं कमाउने योजना बनाएको आरोप लाग्दै आएको छ। 2078 वैशाख 7 गते मन्त्री परिषदले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने निर्णय गरेपछि त्यसविरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल लगायतले सर्वोच्चमा रिट निवेदन दिएका थिए। सोही रिट उप सर्वोच्चको संवैधानिक इजलासले 2078 चैत्र 4 गते तत्काल निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। त्यसयता यो रिट सर्वोच्चमा विचाराधीन रहेकाले जग्गा सट्टापट्टाको काम रोकिएको छ। अब सरकारले यस प्रकरणको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउला कि यस विषय उचालेर सत्ता जोगाउने अस्त्र मात्रै बनाउँछ, यो हेर्न भने केही समय कुर्नै पर्ने हुन्छ। अब कुराकानी गरौँ धर्ममा प्रचण्ड सरकारको। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको निरन्तर आक्रमण थेग्न गाह्रो परिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो सत्ता साझेदार दलहरूलाई समेत मिलाएर व्यवस्थापन गर्न धौ धौ परेको छ। देशको जटिल राजनीतिक अवस्थालाई सहजीकरण गर्दै जनताका मुद्दामा केन्द्रित हुनुपर्नेमा सत्तारूढ दलका सांसदहरूले समेत प्रतिपक्षलाई नै सघाइरहेको देखिन्छ। अहिले सत्ताको मुख्य साझेदार दल नेपाली कङ्ग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैनन्। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले नै सरकार ढाल्न अनेकौं प्रयासहरू भइरहेको स्वीकार समेत गरेका छन्। हेरौँ यो रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा पर्न सक्ने खतराका सङ्केतहरू देखा पर्न थालेका छन्। पछिल्लो समय सरकार सङ्कटमा पर्न थालेको सङ्केत प्रधानमन्त्रीका साथै गठबन्धनकै नेताहरूले समेत जनाइरहेका छन्। बुधबार राष्ट्रिय सभागृहमा आयोजित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार ढाल्न अनेकौं प्रयासहरू भइरहेको जिकिर गरे।
सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्, यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले अझै यो गठबन्धन 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 9 महिना पुगिसकेको छ। गत पुस 10 गते प्रचण्ड एमाले, रासपा र राप्रपाको समर्थनबाट प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर पछि पुस 26 गते विश्वासको मत लिँदा उनले संसदबाट कंग्रेस सहित करिब 59.26% मत प्राप्त गरेका थिए। यद्यपि ज्येष्ठ महिनासम्म आइपुग्दा सरकारको लोकप्रियता खस्किएको थियो। सरकारले ल्याएको बजेट पारित गर्दा संसदमा 57% सांसदले मात्रै बजेटको पक्षमा मतदान गरेका थिए। तत्पश्चात प्रचण्डले सरकार अनियमितता र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने उद्घोष गरे। प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण तथा सुन प्रकरणबारे छानबिन गर्न निर्देशन दिएका थिए। त्यस्तै गौर हत्या प्रकरण र यति ओम्नी प्रकरणको फाइल खोल्ने समेत अभिव्यक्ति दिइरहेका छन्, जसका कारण सत्ता गठबन्धनकै दलहरू मुख्य गरी कंग्रेस जसपाका नेताहरूका साथै एमाले पनि प्रधानमन्त्रीसँग चिडिएका छन्। विभिन्न काण्डहरूमा संलग्न भनिएका कंग्रेस नेताहरूलाई जोगाउन सभापति देउवाले नै प्रधानमन्त्री प्रचण्डलाई भेटेर लबिङ गरेको समेत चर्चा चल्ने गरेको छ। नक्कली भुटानी प्रकरणमा अनुसन्धानको क्रममा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेपछि नै सत्ता गठबन्धनमा फाटो आउन सक्ने आकलन थियो। तर प्रकरणले सत्ता गठबन्धनमा फाटो नै नआए पनि कंग्रेसले आफूहरूको काँधमा टेकेर कंग्रेसमाथि नै प्रहार गरिरहेको आरोप लगाउँदै आइरहेको छ। कंग्रेसको संस्थापन इतर पक्षमा ठुलै समूह छ। यो समूहकै नेता शशाङ्क कोइरालाले वर्तमान सरकारले चाहे जस्तो काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। उनी गठबन्धन सरकार रहेकाले कंग्रेसले मात्रै चाहँदैमा केही नहुने बारम्बार बताउँदै आएका छन्। जनता खुसी नभए पनि बाध्यात्मक अवस्थाले मात्रै गठबन्धन अडियाउनु परेको उनको तर्क छ। कंग्रेसमै वर्तमान सरकारको विकल्पमा एमालेसँग समीकरण बनाएर नयाँ सरकार गठन गर्नुपर्ने मत पनि बलियो छ। कंग्रेस इतर पक्षमा ठुलै समूहको नेतृत्व गरिरहेका कोइरालाको अभिव्यक्तिले सरकारप्रति गठबन्धनकै नेताहरू सन्तुष्ट नरहेको बुझ्न सकिन्छ।
सरकारमा हामीले गिभ एन्ड टेक गर्नुपर्छ, आफ्नै गोरुको 12 टका हुँदैन। हजुर। जब ठुलो राजनीतिक दल हो नेपाली कङ्ग्रेस, सबभन्दा ठुलो पार्टी हो, तर सरकार एकलौटी सरकार बनेको भए अनि यो प्रश्न तपाईँले गर्न स्वाभाविक हुन्थ्यो। अहिले त हामीले, मैले अघि भनिहालेँ, गिभ एन्ड टेकको कुराहरू हुन्।
उता एमालेका केही नेताहरूले पनि कंग्रेसका नेताहरू सहकार्यको प्रस्ताव लिएर एमाले अध्यक्ष ओली निवास बालकोट पुगेको बताउँछन्। सत्तारूढ दल नेपाली कंग्रेस पछिल्लो समय बनेको चार दलीय समाजवादी मोर्चाबाट पनि सशङ्कित हुँदै आएको छ। सोही मोर्चाप्रति इङ्गित गर्दै सोमबार कंग्रेस सांसद रमेश लेखकले पनि हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्नु नहुने धारणा राखेका छन्। त्यस्तै सत्ता सहयात्री दल नेकपा एसका अध्यक्ष माधव नेपाल पनि केही महिना अघिसम्म सरकारको कडा विरोधमा उत्रिएका थिए। उनले विशेष गरी सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै आएका थिए। तर सरकारले ललिता निवासको जग्गा प्रकरणमाथि अनुसन्धान थालेसँगै नेपाल मत्थर भएका छन्, जुन प्रकरणमा नेपालको नाम पनि जोडिँदै आएको छ। तेस्रो पटक प्रधानमन्त्रीको रूपमा रहेका प्रचण्डको विगतको इतिहासमा पनि 9 महिना बढी सरकार टिकेको छैन। सत्ता समीकरण र प्रमुख प्रतिपक्षी दलको क्रियाकलापले प्रचण्ड नेतृत्वको सरकार टिकिरहने ग्यारेन्टी भने छैन। सत्ता गठबन्धनमा भएका सम्झौता इमान्दारी साथ परिपालना भएको अवस्थामा मात्रै प्रचण्ड नेतृत्वको सरकार 2 वर्ष टिक्नेछ, नत्र प्रचण्ड नेतृत्वको सरकारको दिनगन्ती सुरु हुनेछ। सत्ता गठबन्धन भित्रकै वा प्रमुख प्रतिपक्षी दल नै किन नहोस्, कुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा गरेको सरकारको राम्रो कामलाई साथ दिन जरुरी छ। यदि मुलुकलाई साँच्चै नै विकास र समृद्धितर्फ लैजान भए जुनसुकै दलले गरेका भ्रष्टाचारलाई साझा शत्रुको रूपमा लिनुपर्छ। भ्रष्टाचारमा संलग्न आफ्ना नेताहरूलाई बचाउनुभन्दा कारबाहीका लागि सहयोग गर्न जरुरी छ। अब कुराकानी गरौँ कोशी र केन्द्रीय सरकारको कुरा। कोशी प्रदेश सरकार यति बेला कानुनी उल्झनमा छ। विश्वासको मतमाथि सर्वोच्चले गम्भीर प्रश्न उठाएपछि बजेट शून्यतामा पुगेको कोशीमा सत्ता गठबन्धनले भने नयाँ कसरत थालेको छ। एमाले नेतृत्वको सरकार बन्ने दाबी चलिरहँदा सत्ता गठबन्धनले राप्रपालाई साथ लिएर कोशीमा नयाँ कोर्स सुरुवात गर्ने तयारी गरे पनि राप्रपा चिडिएको जस्तो देखिन्छ। राजनीतिक खिचातानीले मध्यावधिको बाटोमा लम्किने त्रासमा रहेको कोशीमा माओवादी केन्द्रको सक्रियता र सहमतिको बाटो पहिल्याउन सकिएला त प्रश्न उब्जिएको छ। यति बेला कोशी सरकार निर्माणलाई लिएर जुन किचलो चलिरहेको छ त्यसले नेपाली राजनीतिको विद्रूप तस्बिर प्रस्तुत गरेको छ। सत्ता टिकाउन राजनीतिक दलहरूले चालेको गणितले दल र नेताको कुरूप तस्बिर बाहिर आएको छ नै। यसले सङ्घीयता विरोधीहरूलाई पनि फडा उठाउने अवसर प्रदान गरेको छ र यसो हुनुमा प्रदेशका छोटे नेता मात्र जिम्मेवार छैनन्। कोशी सरकार निर्माण र प्रक्रियालाई गिजोल्नमा सरकारका मठाधीशको पनि उत्तिकै योगदान छ। प्रदेशलाई अनिर्णयको बन्दी बनाएर जुङ्गा मुसार्ने लोभले अन्ततः कोशी प्रदेश मध्यावधि निर्वाचनको सङ्घारमा पुगेको छ। हेरौँ यो रिपोर्ट। संविधानको धारा 168 को उपधारा 2 अनुसार कंग्रेसका उद्धव थापाको नेतृत्वमा बनेको प्रदेश सरकारले लिएको विश्वासको मत विवादको मुद्दा सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न र विश्वासको मतमा गम्भीर प्रश्न उठाउँदै फैसला गरिदिएपछि कोशीमा अब के होला भन्ने प्रश्न र चासो छ। कोशीमा फेरि विश्वासको मत लिन आदेश आएमा उपधारा 2 अनुसारकै सरकार बन्नेछ, तर उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न आदेश आएमा भने ठूलो दलको हैसियतमा एमाले सरकार बनाउने मौका पाउनेछ। तर कोशीको सम्भावित परिदृश्यलाई हेरेर सत्ता गठबन्धनले गणितीय हिसाब मिलानको कोसिस भने गरिरहेको छ। कोशीमा राप्रपाले गठबन्धनलाई सघाउने भद्र सहमति जुटेपछि माओवादी केन्द्रको भागमा परेको संसदीय समिति राप्रपालाई दिएको माओवादी सांसद लेखनाथ दाहाल बताउँछन्।
संसदीय समिति निर्माण प्रक्रियामा रासोपासँग पनि सम्माननीय प्रधानमन्त्रीज्यूले छलफल गर्नुभएको थियो हैन। पछिल्लो समयमा राप्रपा चाहिँ सहभागी भयो भने रासोपा सहभागी भएन, सहभागी उहाँहरू नहुनु भएको, तर चाहिँ एउटा समिति दिने विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले स्वयं रासोपाका अध्यक्षज्यूलाई बोलाएर छलफल गर्नु।
दाहालको यस्तो दाबी एकल भने होइन। समिति सभापतिका लागि माओवादीले अघि सारेका माधव सापकोटा आफैले पनि यो विषयमा भद्र सहमति जुटेको दाबी गर्दै आएका छन्। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने कोशीमा सभामुख फालाफाल रहेको दावी गर्दै सत्ता गठबन्धनसँग कुनै लेनदेनको सहमति नजुटेको र सघाउन नसकिने ठोकुवा नै गरिदिएका छन्।
हामीले संसदीय समितिको नेतृत्व लिइराख्दाखेरि कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्।
राप्रपाका अन्य नेताहरूले पनि कोशीमा सघाउने निर्णय नभएको दावी गर्दै आएका छन्। कोशी प्रदेशका सांसद भक्ति सिटौलाले पनि यस्तो सहमति नभएको जिकिर गर्दै आएका छन्। तर कंग्रेसले नेतृत्व गरिरहेको कोशीमा माओवादीको अग्रसरता किन र केका लागि, यो भने अचम्मको विषय बनेको छ। कंग्रेस नेतृत्वको सरकार जोगाउन माओवादीले त्याग गर्नुमा केन्द्रको गठबन्धनमा देखिएको दरारलाई समेत कतिपयले लिने गरेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने यो तथ्य अस्वीकार गर्छन्। सरकारको सफलता उनको पहिलो विषय छ।
सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्, यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले
कोशी सरकारको भविष्यसँग केन्द्र सरकार जोडिन पुग्दा देखिएको माओवादी राप्रपा द्वन्द्वले कोशीमा निकास निकाल्न सहज होला प्रश्न भने गर्न थालिएको छ। कोशी सरकार निर्माणमा देखिएको अराजकता अन्त्यमा अदालतले कस्तो फैसला गर्छ भन्ने विषयले पनि धेरै कुरा तय गर्ने भएकाले अहिलेको द्वन्द्वको खासै ठूलो अर्थ भने नहुने देखिन्छ। तर ठूलो दलको हैसियतमा एमाले सरकार बनाएपछि विश्वासको मतमा सङ्कट आइपर्ने र त्यसपछि फेरि राप्रपालाई साथ लिएर सरकार बनाउने ध्यान सत्ता गठबन्धनको देखिन्छ। यद्यपि माओवादीले कोशी सरकारका लागि गरेको त्यागको अर्थ भने समय क्रमसँगै खोज्न भने थालिएको छ। अब कुराकानी गरौँ जनताका मुद्दामा व्यवस्थाको सन्दर्भ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वमा सरकार गठन भएको 9 महिना पुग्यो। यसबीचमा प्रधानमन्त्रीको ध्यान राजनीतिक समीकरण बनाउने र भत्काउनेमै केन्द्रित छ। प्रचण्डले गत वर्ष पुस 10 मा प्रधानमन्त्री भएपछि आफ्नो प्राथमिकता सार्वजनिक सेवामा चुस्तता, सुशासन र आर्थिक विकास रहेको बताएका थिए। तर त्यसअनुसार उनले न मन्त्री परिषदबाट निर्णय गराएका छन्, न त त्यसअनुसारको व्यवहार गरेको निर्णयको पनि कार्यान्वयनको पाटो ख्याल नगर्दा उल्टो आलोच्य विषय बन्न पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट सुशासनलाई प्राथमिकतामा राख्ने निर्णय गरेको थियो। सरकारले 9 महिना पार गरिसक्दासम्म राजनीतिक विषय मात्रै राष्ट्रिय राजनीतिको मूल विषय बनेको छ भनिन्छ। खबरदारी गर्नेहरू कमजोर हुँदा शासकहरू तानाशाही बन्छन्। सरकारलाई खबरदारी गर्ने र जवाबदेही बनाउने संसद हो। यसका लागि नागरिकहरूले चुनेर संसदमा पठाएका हुन्। संसदमै पनि किसानले मल नपाएको विषय, महँगी बढेको विषय, बेरोजगारी र युवाहरूमा रहेको नैराश्यताको विषयमा सरकारलाई जवाबदेही बनाउने गरी बहस भएको छैन। देशमा ठुलो विपत्ति आए पनि दल र नेताहरू एकमत हुन सक्दैनन्। संसदका दलहरू मुद्दा र एजेन्डाको आधारमा सहकार्य र आलोचना हुनुपर्ने हो। तर विमति नै आए पनि दलहरूले आफ्नै रटान लगाइरहँदा स्वार्थ मिल्ने बेला भने एकीकृत भइदिन्छन्। साझा मुद्दा बनाएर जानै नसकिने दलहरू किन यसरी देशलाई एकताको भावनामा अघि लैजान तयार हुन्नन् त? हेरौँ यो रिपोर्ट। तछाड मछाड गर्ने दलहरू नेपालको नयाँ नक्सा जारी गर्दा भने अभूतपूर्व एकतामा जोडिए। तत्कालीन जनता समाजवादी पार्टीले नयाँ नक्सामा असहमति जनाएको आरोपमा सरिता गिरीलाई संसदबाट निलम्बन नै गर्यो। नयाँ नक्सा जारी गर्दा सबै दलहरूले व्हिप नै जारी गरेका थिए। तर त्यसपछि भने विरलै घटना होलान् जसमा दलहरू एकमत भएका छन्। लम्पी स्किन, बाढी पहिरो र तराईमा केही समय देखिएको खडेरी वा सुक्खाको समस्या साझा बन्नै सकेन। त्यसबेला एमाले निरन्तर संसद अवरोध कायमै राखिरह्यो। संसद अवरोधलाई संविधानले नै नचिन्ने दावी एमाले उपाध्यक्ष सुभाष नेमाङले नै गर्नुपर्ने अवस्था आइलाग्यो। तर पनि एमाले आफ्नो अडान कायमै राख्यो। यद्यपि छानबिन समिति बन्ने उदारो सहमतिको आधारमा सदन खुलाउन सहमत बन्नु पर्यो। भ्रष्टाचार अनियमितताका प्रकरणहरू सतहमा असरल्ल छन्। हरेक क्षेत्रमा भ्रष्टाचार मौलाइरहेको छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा नेपाल भ्रष्टाचारको 110औं सूचीमा रहेको तथ्य सार्वजनिक गरेको छ। यसले देशको अवस्था वर्णन गरिदिएको छ। तर दलहरू यस्ता विषय न्यूनीकरणमा भन्दा पनि एकले अर्कालाई पोल्ने र आपसमै लड्ने काममा तल्लीन देखिन्छन्। सुन तस्करी प्रकरणमा होस् वा ललिता निवास प्रकरणमा नै किन नहोस्, दलीय सहमतिको आधारमा अपराध न्यूनीकरणमा पहल कदमी लिनै सकेको देखिन्न। सुन प्रकरणको अनुसन्धानमा सघाउनु पर्ने एमाले सदन अवरुद्ध गरेर अनुसन्धान गर्ने निकायलाई नै हतोत्साहित पार्ने काम गर्यो। यसरी नै नक्कली शरणार्थी प्रकरणमा पनि कंग्रेस एमालेको समर्थन सरकारलाई पटक्कै देखिएन।
शरणार्थी प्रकरणमा कंग्रेस र एमाले हाई प्रोफाइल नेताहरू पक्राउ पर्ने भएपछि दलहरू तरङ्गित बने। अपराधमा संलग्न जो कोहीलाई कानुनले समान दृष्टिले कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता स्थापित गर्नुको सट्टा दलहरू नेताको बचाउमा उत्रिन विभिन्न बहाना खोज्ने गर्छन्। तर पशुपतिको जलहरी प्रकरणमा देखिएको विवादमा प्रधानमन्त्री प्रचण्ड आफैले आफ्ना सांसदलाई ललकार्ने काम गरे। त्यसपछि प्रश्न एमाले संसदको अवरोध हटाउन तयार भयो। यता तमाम प्रश्न र विषयहरू सतहमा छन्, जुन मुद्दामा दलीय सहमति हुनै पर्थ्यो तर हुन सकेको देखिन्न। यसरी नै पछिल्लो प्रकरण एमसीसीमा पनि दलीय वितण्डाका कारण फेरि आन्दोलन र विरोध हुने डर उत्तिकै छ। एमसीसीलाई आफ्नै स्वार्थको कारण दिइने अभिव्यक्तिले प्रत्यक्ष असर पार्नेमा कुनै दुविधा छैन। जनता समस्याबाट प्रताडित बन्दा पनि नेता र दलहरू स्वार्थ मिल्दा जुट्ने र नमिल्दा फुट्ने प्रवृत्ति दोहोर्याउँदा भने जनविश्वास गुम्ने खतरा छ। गौर प्रकरणमा सत्ता गठबन्धनले उपेन्द्र यादवलाई बचाएको विषय होस् वा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई सरकारी साक्षी बनाउन गरेको प्रयास नै किन नहोस् वा संसदीय समितिको भागबण्डा नै किन नहोस्, स्वार्थमा एकट्ठा हुने दलहरू जनताका समस्यामा किन बेप्रवाह, यसतर्फ पनि दलीय चेत खुल्न आवश्यक छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउने गर्छौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।